नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कंग्रेसको एउटा पक्षले सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने नीति पारित गरेपछि राजनीतिक वृत्तमा निम्ताएको बहसको सन्दर्भमा कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुनेछ सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानमा समेत सक्रिय नेपाली कंग्रेसका नेता लोकेश ढकाल। आजका हाम्रा अतिथि सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानमा समेत सक्रिय नेपाली कंग्रेसका नेता लोकेश ढकाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको पक्षले राष्ट्रिय सम्मेलन गरेर धर्मको विषयमा समेत निर्णय गरेको छ। तपाईँहरू निकै उत्साहित हुनुभएको हो?
अब धेरै नै निकै उत्साहित हुनुपर्ने परिस्थिति त बनिसकेको जस्तो लाग्दैन होइन। जुन ढङ्गले अब एकातर्फ त निराशाको स्थिति के छ भने पार्टी विभाजनको अवस्था त टरेको छैन, त्यो खतरा टरेको छैन। सिङ्गो पार्टी नेपाली काङ्ग्रेस एक भएन भने त देशको प्रजातान्त्रिक आन्दोलन पनि कमजोर हुन्छ, राष्ट्र पनि कमजोर हुन्छ। किनभने काङ्ग्रेस त केवल प्रजातान्त्रिक दल मात्रै होइन, देशको यो प्रमुख राष्ट्रवादी शक्ति पनि हो, राष्ट्रिय शक्ति हो, सबैभन्दा पुरानो शक्ति हो होइन। काङ्ग्रेस कमजोर हुँदा राष्ट्र कमजोर हुने भएका हुनाले पनि यो अहिलेको यो सङ्कट नटरिसकेको अवस्थामा धेरै उत्साहित हुने स्थिति छैन। तथापि हामीले लामो समयदेखि सम्वत 68 सालमा भएको त्रिवेणी धामको महासमिति बैठकदेखि नै सङ्गठित रूपमा, असङ्गठित रूपमा त जुन बेला पुनर्स्थापित संसदको जेठ 4 गते 2063 सालको घोषणाले षड्यन्त्रको तहमा जबरजस्तसँग कसैलाई थाहै नदिकन पार्टीभित्र, कुनै पार्टीभित्र पनि कतै छलफल पनि नभइकन यो आम जनतामा काहीँ यो समस्याको रूपमा उठेको पनि थिएन, आन्दोलनमा पनि यो मुद्दा थिएन, जनताले पनि उठाएका थिएनन्। यो धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने जुन काम भयो संसदले, त्यो पुनर्स्थापित संसदले, त्यस बेलादेखि नै हामीले विरोध गर्दै आयौँ। र सङ्गठित रूपमा चाहिँ त्रिवेणी धामको महासमिति बैठक, त्यस पछाडिका हरेक महासमितिको बैठक र पार्टीका फोरमहरूमा हामीले यो आवाजलाई उठायौँ।
तपाईँहरूले जसरी लामो समयदेखि हिन्दू राष्ट्रको एजेन्डा उठाइरहनु भएको छ, तपाईँले पनि यसको पृष्ठभूमि बताउनु भयो। अहिले भने कम्तीमा कङ्ग्रेसको एउटा पक्ष पनि आफूले उठाएको एजेन्डामा सहमत भयो भन्दा कतै हिजो आफूले उठाएको एजेन्डा त्यति धेरै सुनिएको थिएन, अब चाहिँ अलि बढी नै सुनिन्छ भन्ने लागेको चाहिँ हो कि होइन भन्ने अर्थमा तपाईँलाई सोध्न खोजेको मैले।
होइन, त्यो अर्थमा त अब हामीले नेपाली काङ्ग्रेस पार्टीभित्र अघि म भन्दै थिएँ 2001 संविधान जारी गर्नुभन्दा कमसेकम संविधानले करेक्सन गरोस् भनेर 2071 साल कार्तिक 20 गते प्रज्ञा प्रतिष्ठानमा ठुलो सम्मेलनको आयोजना गरेर नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र स्थापना महाअभियान भनेर गठन नै गरेर संस्थागत रूपमै, हालाकि पार्टीको विधानमा त्यो कुनै नेपाली कङ्ग्रेस हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान त छैन, तर यो संवेदनशील मुद्दा भएको हुनाले पनि कसैले यसलाई चाहिँ नि पार्टीका आधिकारिक च्यानलबाट यसलाई हामीलाई चाहिँ नि रोक्ने काम पनि भएको थिएन। पार्टीभित्र हामीले निरन्तर रूपमा हामीले सक्दो उठाइ नै रहौँ। त्यसको परिणामले कमसेकम नेपाली कङ्ग्रेसको एउटा पक्षले, मैले चाहिँ अहिले काङ्ग्रेसको दुईटा पक्षलाई बिम्बको रूपमा एउटा चाहिँ सानेपा काङ्ग्रेस, एउटा चुनदेवी काङ्ग्रेस भन्ने गरेको छु।
हजुर हजुर,
चुनदेवी काङ्ग्रेसको 3 दिनको सम्मेलनले यसलाई सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा मान्यता दिनुपर्छ भनेर जुन ढङ्गले निर्णय गर्यो, यो हाम्रो अभियानको र अभियानकर्ताका लागि एउटा खुसीको कुरो निश्चय पनि हो। अब यतिमै सबै उपलब्धि प्राप्त भयो भन्ने त होइन, तर अब यसलाई पार्टीभित्र त अझ थप संस्थागत रूपमा यसलाई अगाडि लैजानका लागि हामीलाई यसले बल प्राप्त गरेको छ। साथसाथै यो अरू केवल काङ्ग्रेसले मात्रै होइन, जहाँबाट यो गल्ती भएको छ त्यहाँबाट करेक्सन गर्नुपर्छ। करेक्सनका लागि त संविधान संशोधन हुनु पर्यो। संविधान संशोधनका लागि त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्छ, लिन्छ। यसलाई हामी अझ सशक्त रूपमा, राष्ट्रव्यापी रूपमा, संस्थागत रूपमा अगाडि बढाउनलाई यो निर्णयले चाहिँ नि शक्ति प्राप्त गरेको छ।
तपाईँले भने जस्तै कङ्ग्रेस दुईवटा छ, एउटा तपाईँले बिम्बको रूपमा भन्नुभयो, एउटा सानेपा कङ्ग्रेस, अर्को चुनदेवी कङ्ग्रेस। यसरी धर्ममै रहेको कङ्ग्रेसले बोकेको धर्मको एजेन्डा चाहिँ यो देश सुहाउँदो हुन्छ भन्ने लाग्छ?
होइन, यो त हामीले यो देश सुहाउँदो हुन्छ, यो देशको आवश्यकता हो। देश सङ्कटमा छ, देशको राष्ट्रियता सङ्कटमा छ, हाम्रा मौलिक धर्म संस्कृतिहरू सङ्कटमा छन्, हाम्रा साझा पहिचानहरू सङ्कटमा छन्, बाह्य हस्तक्षेप बढेको छ। आज तपाईँ गाउँ गाउँमा जानुहोस्, नेपाल एउटा हिजो सनातन हिन्दू राष्ट्र हुँदाको अवस्था र अहिले तपाईँको चाहिँ नि अब कन्भर्जन यति रूपमा बढेको छ। अन्तर्राष्ट्रिय लेभलमा विभिन्न निकायहरूको विभिन्न एजेन्सीहरूको रिपोर्टलाई हेर्ने हो भने पनि संसारको सबभन्दा हाई लेभलमा चाहिँ कन्भर्जन भएको देश नेपाल भनेर भनिएको छ। त्यो जम्मै बाह्य हस्तक्षेपको अनि लोभ मोहमा पारेर पनि गरिएको छ। ती सबैले गर्दाखेरि हाम्रो कता कता देश, हाम्रो देशको पहिचान, हाम्रो देशको साझा परिचय जम्मै हराउँदै नेपाल राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्नेतर्फ उन्मुख भएको हुनाले नै हामीले यो मुद्दालाई बोके नबुझेकालाई बुझाउन जरुरी छ। धेरै मान्छेले बुझेका छन्। जबरजस्ती रूपमा जनमत लिएर यो धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको पनि होइन, षड्यन्त्रमै हो। करेक्सन गर्छ कि संविधान निर्माण गर्दा भने संविधान निर्माण गर्दा पनि राजनीतिक दलहरू गम्भीर भएनन्। हामी त केवल सत्ता र शक्तिका लागि सबै शान्ति प्रक्रिया, संविधान निर्माणको काम सबै सत्ता र शक्तिको लागि भयो। त्यसबेला हाम्रा पार्टी सभापति राष्ट्रपति बन्ने सपनाले पनि यसबाट प्रभावित हुनुभयो होला। त्यसमा करेक्सन गर्ने काम अब हुनुपर्छ भनेर यो त अभियानकर्ताले त निरन्तर जवाब दिइरहन्छ। यो हामीले सोचेर विचार गरेर राष्ट्रहितमा छ, राष्ट्र बचाउनका लागि चाहिँ नि यो आवश्यक छ भनेर हामीले यो मुद्दा बोकिरहेका छौँ। यसको साथसाथै यो हाम्रो अभियानमा त अझ तपाईँलाई अनिलजीलाई अझ म प्रश्न पारिदिउँ।
हजुर,
नेपाली कङ्ग्रेसको महासमिति यी सबै बैठकमा अब सनातनको मुद्दा त मात्रै उठायौँ, हिन्दू सनातनका मुद्दा मात्रै उठाएछौँ। राष्ट्र संस्था पनि त्यसरी नै षड्यन्त्रको तहमै गएको हो। राष्ट्र संस्थालाई यसमा जोड्यौँ भने फेरि हिन्दुत्वको मुद्दा कमजोर पर्छ भनेर नै हामीले विचार गरेर यो संवैधानिक राष्ट्र संस्था, एउटा सेरेमोनियल राष्ट्र संस्था जसरी षड्यन्त्रको तहमा धर्म निरपेक्ष राष्ट्र देशलाई घोषणा गरियो, त्यसरी नै षड्यन्त्रको तहमा नै राष्ट्र संस्था पनि देशबाट उन्मूलन हुने काम भएको हो।
तपाईँहरूले जसरी हिन्दू राष्ट्र अथवा संवैधानिक राजतन्त्रको अहिले एजेन्डा उठाइरहनु भएको छ नि, कतै तपाईँहरूलाई लाग्दैन भैरवकुण्डबाट बगेर धेरै तल गइसकेको त्रिशुलीलाई फेरि पनि भैरवकुण्डमै फर्काउन सकिन्छ भन्ने लाग्यो हो?
होइन, त्यो यो तपाईँले दिएको यो उदाहरण अलि मिल्दैन कि होइन, भैरवकुण्डसँग जोड्न मिल्दैन। पानी त निरन्तर रूपमा चाहिँ नि परिरहन्छ, पानी बगिरहन्छ, फेरि रिचार्ज भइरहन्छ होइन। र हाम्रो राष्ट्रलाई पनि बचाउने त्यसरी भैरव कुण्डबाट तपाईँले जसरी जल बग्छ भनेर भन्नुभयो, त्यसरी नै हाम्रा वैदिक सनातन धर्म संस्कृतिले एउटा जुन बहाव सिर्जना गरिरहेको थियो त्यसलाई रोक्ने काम हामीले गऱ्यौँ। त्यो रोक्न हुँदैन थियो। त्यो रोकेकै कारणले देश अहिले इतिहासकै सबभन्दा कठिन मोडमा उभिएको छ, देश सङ्कटमा छ। देश सङ्कटमा छ भन्ने कुरालाई नेपाली काङ्ग्रेसको त्यो 3 दिने सम्मेलनले पनि स्वीकारेको छ। त्यहाँ सघन रूपमा जति पनि पार्टीका साथीहरूले छलफलमा भाग लिनु, आफ्नो ओपिनियन दिनुभएको छ। सघन रूपमा राष्ट्र सङ्कटमा छ, त्यसलाई ध्यानमा राखेर काङ्ग्रेसले अब आफूलाई राजनीतिक रोड करेक्सन गर्नुपर्छ भन्ने स्पष्ट सन्देश यो सम्मेलनले दिएको छ भन्ने मलाई विश्वास।
नेपाली कङ्ग्रेसकै नेतृत्वमा जननिर्वाचित संविधान सभाले जारी गरेको संविधानले अङ्गीकार गरेको धर्मनिरपेक्षताको सिद्धान्त अथवा अवधारणासँग अहिले तपाईँहरूले उठाइरहेको राष्ट्रिय पहिचान, सनातन धर्मलाई राष्ट्रिय पहिचानको विषयको प्रस्ताव चाहिँ कसरी मेल खान्छ?
नम्बर एक चाहिँ नि अनिलजी के बुझ्नु पऱ्यो भने सबै राजनीतिक दल, सबै देशका जनताले के बुझ्नु पर्यो भने तपाईँहरू जस्ता मिडियाले पनि बुझ्नु पर्यो, पहिलो राष्ट्र हो। राष्ट्र सङ्कटमा छ भन्ने कुरोमा काहीँ दुविधा छैन। अहिले दिनदिनकै तपाईँकै मिडियाका रिपोर्ट हेर्ने हो, राजनीतिक गतिविधि हेर्ने हो भने एकातर्फ हेर्दा त झन्डै झन्डै 2/3 सरकार छ, डेमोक्रेसी सुनिश्चितसँग हुनुपर्ने, जनता ढुक्क रहेर बस्नुपर्ने, जनताका चाहनाहरू सबै चाहिँ फुलफिल हुनुपर्ने त्यो स्थिति छैन। तपाईँले भनेको जस्तो संविधान सभा आफैमा संविधान सभाको मुद्दा नै यो देशको मुद्दा थियो कि थिएन आफैमा, संविधान सभाको मुद्दा कसरी एडप्ट भयो त्यो आफैमा प्रश्न चिन्ह छ। तपाईँले अहिले हामीसँग त्यसलाई गहिराइसम्म गएर यसलाई समीक्षा गर्ने समय छैन।
हजुर,
यो संविधान संविधानवादको सिद्धान्तबाट बनेकै होइन। संविधान बन्नुभन्दा अगाडि, संविधान निर्माण हुनुभन्दा अगाडि नै हामीले षड्यन्त्रको तहमा धर्मनिरपेक्ष राष्ट्र यो देशलाई घोषणा गर्ने एकातर्फ भने महाराजसँग 62-63को आन्दोलन, त्यो आन्दोलनको एउटा योद्धा म पनि हो। शाही शासनकालमा झन्डै 5 महिनाभन्दा बढी थुनामा विभिन्न कस्टडीहरूमा म आफै पनि बसेको छु। काहीँ कतै बन्द कोठामा कसले के निर्णय गर्यो त्यो हामी सरकार राख्दैनौँ। 12 बुँदेदेखि लिएर जति पनि दृश्यमा आएका छन् सहमति र सम्झौताहरूमा काहीँ पनि राज संस्था उन्मूलन गर्ने विषय थिएन। आन्दोलनको प्रमुख माग नै राजासँग थियो, महाराज संसद पुनर्बहाली गरिबक्सियोस्। 7 वर्ष पुगिसकेको उसको स्वाभाविक 5 वर्ष पनि पुरा भइसकेर 7 वर्ष पुगेको संसदलाई, मरिसकेको संसदलाई आन्दोलन शक्तिलाई बिउताउने, त्यो बिउताएको संसदले सरकार गठन गर्ने, त्यो आन्दोलनको नायक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्ने पुनर्स्थापित संसदको बलमा, आन्दोलनको बलमा, अनि उहाँले महाराज ज्ञानेन्द्रबाट शपथ खाने, मन्त्रीहरूले महाराज ज्ञानेन्द्रबाट शपथ खाने, अनि उहाँसँग सम्झौता गरेर आन्दोलन टुङ्गिने, अनि त्यो मन्त्री परिषदले नाना भाँती गर्ने, अनि त्यही संसदले राजा फाल्ने जुन उद्योग गर्यो त्यो षड्यन्त्रको तहमा भएको थियो। त्यो षड्यन्त्रको तहमा, धोकाको तहमा अगाडि बढेको हुनाले त्यसैमा टेकेर संविधान बनेको हुनाले त्यो संविधान संविधानवादको सिद्धान्तबाट बनिएको छैन। देशको एउटा परम्परागत शक्तिलाई बाहेक उसैसँग सम्झौता गर्ने, संविधान निर्माण गर्ने क्रममा उसैलाई पाखा लगाएर त्यसै गरी जनतालाई पनि पाखा, भोट त संविधान सभा त जनताले भोट हालेर तपाईँ हामीले आफैले गठन गऱ्यौँ, तर त्यो संविधान सभाले जनभावनाको कदर गरेन। नाटकीय ढङ्गले 240 क्षेत्रमा संविधान सभाका 100 सदस्य गएर ल्याएको सुझाव के थियो भन्ने समेत नखोलिकन नहेरिकन षड्यन्त्रको तहमा नै संविधान बनेको हुनाले।
ढकालज्यू, तपाईँ यसो भन्दै हुनुहुन्छ धर्मको सन्दर्भमा होस् अथवा राजनीतिक चाहिँ मुद्दा एजेन्डा अनि संविधान सभाले पारित गरेका एजेन्डाको सन्दर्भमा हिजो गिरिजाप्रसाद कोइरालाहरूले गल्ती गर्नुभयो?
अरे गिरिजाप्रसाद कोइरालाहरूले त्यसको नायक त गिरिजाप्रसाद कोइराला नै हो। त्यस बेलामा 7 राजनीतिक दल माओवादीदेखि लिएर महाराज ज्ञानेन्द्रको गल्ती थिएन म भन्दिनँ। माघ 19 को जुन किसिमको कदम चालियो त्यो गल्ती थियो, त्यसलाई करेक्सन उहाँले वैशाख 11 2063 गरिसक्नुभयो जनआन्दोलनको माग अनुसार, राजनीति 7 राजनीतिक दलकै माग अनुसार भनिसकेपछि त्यस पछाडि यतापट्टि आएर शान्ति प्रक्रिया र संविधान निर्माणका क्रममा नेपाली कङ्ग्रेसले गल्ती गर्यो। गल्ती जहाँबाट भएको छ त्यसले करेक्सन त्यहीँबाट सुरु गर्नुपर्छ। त्यस कारणले 2047 सालको संविधानलाई पनि अनायास नै 47 सालको संविधानमा नै टेकेर सबै राजनीतिक सेटलमेन्ट गर्न सकिन्थ्यो। षड्यन्त्रको तहमा नै 2047 सालको संविधान, त्यो संविधान अहिलेको भन्दा नेपालको अहिलेसम्मको संविधान सबभन्दा उत्कृष्ट संविधान थियो। संविधानको निर्माणको प्रक्रिया कसरी हो भन्ने महत्त्वपूर्ण भन्दा पनि त्यो संविधानले आम नेपाली जनताको भावनाको प्रतिबिम्ब गर्थ्यो कि गर्दैन थियो, त्यो देशको राष्ट्रिय पहिचानलाई त्यसले बोकेको थियो कि थिएन। त्यो 47 सालको संविधान पुरानो शक्ति, परम्परागत शक्ति र आधुनिक शक्ति काङ्ग्रेस कम्युनिस्ट सबैको साझा दस्तावेज थियो। त्यो संविधान निर्माण गर्नमा नेपाली काङ्ग्रेस नेतृत्वदायी भूमिका थियो। नेपाली कङ्ग्रेसका महान नेता कृष्णप्रसाद भट्टराईको विशेष भूमिका थियो। त्यो संविधान च्यात्नमा हामी काङ्ग्रेस आफै लाग्यौँ, त्यहीँबाट गल्ती भयो। त्यस कारणले जहाँ गल्ती भएको छ त्यहीँबाट करेक्सन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
र नेपाल बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएका कारण यसको एउटा कुनै छुट्टै पहिचान दिने धार्मिक विषयलाई जोड्नुभन्दा सबैलाई सम्मान हुने खालको वातावरण बनाउन सकिन्छ, राज्यको धर्म हुँदैन भन्ने अर्थमा चाहिँ धर्मनिरपेक्षतालाई संविधान सभाले स्वीकार गर्यो भन्ने चाहिँ लिन सकिन्छ कि सकिँदैन?
त्यो मैं त संविधान नै संविधानवादको सिद्धान्तबाट बनेको छैन, मुहान नै धमिलो छ। त्यो मुहान धमिलो भएको नै अहिलेसम्म राजनीति धमिलो छ भनेपछि त्यही करेक्सन गर्नुपर्छ भनेर अनिलजी मैले सुरुमै भनिसकेँ। नम्बर 1।
हजुर।
नम्बर 2, तपाईँले जहाँसम्म बहुधर्म बहुजाति बहुसंस्कृतिलाई त हिजोको संविधानले 47 सालको संविधानले पनि स्वीकारेको थियो। तपाईँहरू यहाँ विकसित देशहरू जसको यहाँ पैसाबाट फन्डिङबाट यी सबै गतिविधि भए उनीहरूले प्रयोग गरे, जुन विकसित देश भनिएका पश्चिमा देशहरूमा पनि अहिले पनि तपाईँको चाहिँ धर्मको आधारमा त्यहाँ राजनीति भइरहेको छ। अमेरिकन राष्ट्रपतिले आफैले शपथ खाँदा चाहिँ बाइबल समातेर शपथ खान्छन्। तपाईँको अमेरिकन डलर तपाईँले अहिले खोलेर हेर्नु भने we trust in God भनेर त्यहीँ लेखिएको छ। अब हामी जस्तो परम्परागत ऋषिहरूको भूमि, तपोभूमि, तपाईँको वैदिक सनातन धर्म संस्कृति उद्गम भूमि भएको ठाउँमा हामीले आफ्नो पहिचान भत्काउनलाई बाह्य शक्तिको डिजाइनमा राजनीतिक स्वार्थमा हामी यसमा लाग्यौँ। र फेरि हामीले भनेअनुसारको चाहिँ नि नेपाललाई सनातन राष्ट्र भनिरहँदाखेरि पनि अल्पसङ्ख्यक अन्य धर्महरूलाई चाहिँ धार्मिक स्वतन्त्रता नहुने, उनीहरूको सुनिश्चितता नहुने, धार्मिक स्वतन्त्रताको सुनिश्चितता नहुने भन्ने कुरो त हामीले भनेको छैनौँ।
यहाँ के हिन्दू मात्रै हुनुपर्छ भनेको पनि होइन, फेरि धार्मिक कट्टरवाद, धार्मिक चरमपन्थको हामीले कुरा गरेको पनि होइन। हामी 94% परम्परागत हिन्दू, सनातन, बुद्ध, जैन, बोन, लिम्बू, किराँत सबै हामी प्रकृति पूजक सबै गरेर भने जुन देशमा 94% ओमकार परिवारका बसोबास गर्छन्, संसारमा आज तपाईँले चाहिँ नि हेर्ने हो भने तपाईँ गुगल पल्टाउनुहोस्, जेपिटीबाट खोज्नुहोस्, झन्डै झन्डै 50 राष्ट्र मुस्लिम स्टेट, संविधान त प्रत्यक्ष अप्रत्यक्ष आफूलाई मुस्लिम स्टेट भन्छन्। त्यसै गरी 70 भन्दा देश क्रिस्चियन देशहरू छ, 12 भन्दा जति लगभग देशहरूले आफ्नो बौद्ध देश भनेर संविधानले नै स्वीकारेको छ भने संसारमा एउटै मात्रै सनातन राष्ट्र हुँदा त्यो कति गौरवको विषय हुन सक्थ्यो, कति चाहिँ हाम्रो चाहिँ देशले त्यसबाट लाभ लिन सक्थ्यो। त्यसतर्फ नेपाली राजनीतिले अनदेखा गर्यो, षड्यन्त्रको तहमा हामी फस्यौँ। अब त्यसबाट माथि उठौँ, करेक्सन गरौँ, राष्ट्र बचाउँ, हाम्रा वैदिक सनातन धर्म संस्कृति, त्यसको सम्पदा, त्यसका चाहिँ छटाहरूले निर्माण गरेको हाम्रो साझा पहिचानलाई बचाउँ। हिजो पनि हिन्दू राष्ट्र हुँदाखेरि पनि हामी सबै नेपालीहरू एक आपसमा मिलेरै बसेका थियौँ, भोलि हिन्दू राष्ट्र हुँदा पनि हामी मिलेरै बस्ने हो। सबैको धर्म, सबैको संस्कृतिलाई, सबैको परम्परालाई संरक्षण गर्दै हातेमालो गर्दै अगाडि बढ्ने हो। त्यसरी अगाडि बढ्दाखेरि नेपाल सुरक्षित रहन्छ भन्ने हाम्रो गहिरो विश्वास हो।
जब जब चाहिँ यो धार्मिक विषय, धर्मको विषय, धार्मिक स्वतन्त्रताको विषय, धर्मनिरपेक्षताको विषय, हिन्दू राज्यको अथवा हिन्दू राष्ट्रको विषय हुन्छ, धेरैले एउटा विषय के स्मरण गर्ने गरेका छन् भने कि नेपाल 2019 सालभन्दा अगाडि हिन्दू राष्ट्र भनेर संविधानमा लेखिएको थिएन, तत्कालीन राजा महेन्द्रले त्यसको सुरुवात गरेका थिए र तपाईँहरूले महान मान्नुभएको नेता बीपी कोइरालाले त्यसलाई फ्रड भन्नुभएको थियो। यो सन्दर्भ पटक पटक उठ्ने गरेको छ, यसमा चाहिँ तपाईँको धारणा के हो?
होइन, त्यसलाई त हामीले करेक्सन हिजो को सबै एउटै कुरा परिस्थितिमा नेताले कुन बेला कुन परिस्थितिमा त्यस बेलाको राजनीतिक परिस्थितिमा भनेको कुरालाई लिएर अहिले त्यसलाई चाहिँ नि उठाएर जनरलाइज गर्न नम्बर एक मिल्दै मिल्दैन। त्यसलाई हामीले खारेजी त 2047 सालमै गऱ्यौँ, नेपाली काङ्ग्रेसले नै गरिसक्यो होइन। 47 सालको संविधान निर्माण गर्दाको नेतृत्व त काङ्ग्रेसको सरकार थियो। 62-63 आन्दोलनको नायक गणेश मानजी हुनुहुन्थ्यो, काङ्ग्रेसकै नेतृत्वमा आन्दोलन भएको हो। भनेपछि आन्तरिम सरकारको चाहिँ प्रधानमन्त्री पनि कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँले बडा कुशलतापूर्वक छोटो अवधिमा कार्तिक 23 गतेभित्र संविधान निर्माण गरेर एक वर्षभित्रमा आफू पराजित भएर पनि संसदको निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्नुभएको थियो। पनि उहाँको नेतृत्वमा बनेको संविधानले हिन्दू राष्ट्रको मुद्दालाई स्वीकार गरिसकेको परिस्थितिमा तपाईँले भनेको कुरा त त्यस बेला नै काङ्ग्रेसले खारेज गरिसक्यो।
ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी सनातन हिन्दू राष्ट्र स्थापनामा अभियानमा समेत सक्रिय रहनुभएका नेपाली कङ्ग्रेसका नेता लोकेश ढकालसँग कुराकानी गरिरहेका छौँ। ढकालज्यू, ब्रेकपछि फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत छ। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। किर्तिपुर काठमाडौँबाट केदार थापाले सोध्नु भएको छ, शेरबहादुर देउवाको पक्षले जुन खालको निर्णय गरेको छ यो चाहिँ यो पार्टीको वास्तविक वैचारिक प्रतिबद्धता हो कि हिन्दू मतदातालाई आकर्षित गर्ने एउटा राजनीतिक एजेन्डाको रूपमा चाहिँ अगाडि ल्याइएको हो भनेर सोध्नु भएको छ।
मलाई लाग्छ हामीले हाम्रो प्रेसर, हामी इमान्दारसँग यो देशलाई सनातन राष्ट्र बनाउनुपर्छ भनेर अभियानमा लागेका हौँ। त्यो हाम्रो प्रेसरको परिणामले पनि हो। धर्मलाई राजनीतिले खेल्न हुँदैन र धार्मिक कट्टरताले राजनीतिलाई ड्राइभ गर्ने पनि होइन। हामीले आफ्नो पहिचानलाई जोगाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ। हाम्रा धर्म संस्कृति हाम्रा मूल्य हुन्, हाम्रा चाहिने सम्पदा हुन्, अघि नै मैले भनिसकेँ। र हामीले चाहिने फेरि चाहिने राजनीतिक दलले शासन भोलि गर्ने होइन कि धार्मिक कट्टरपन्थीहरू नै फेरि अन्य मुस्लिम देशहरूमा, क्रिस्चियन देशहरूमा जस्तो चाहिँ अब चाहिँ चर्चहरूले राजनीतिलाई गाइड गर्छ, त्यस्तो कट्टरपन्थ हामीले खोजेका पनि होइन। त्यस कारणले यो राजनीतिक लाभ लिनका लागि भएको भन्ने कुरामा मलाई रत्तिभर पनि विश्वास छैन। अब देशमा राजनीतिक परिवर्तन समय समय भइरहन्छ, त्यसले राजनीतिक व्यक्तित्वलाई गाइड गर्दैन, प्रभावित गर्दैन भन्ने परिस्थिति छैन। जेनजी आन्दोलन भनौँ, आन्दोलन भन्छ, आन्दोलन हो कि होइन त्यो त आफैमा विवाद छ। 23-24 घटनापछि जुन विकसित भएको राजनीतिक परिस्थितिमा उहाँ अब घाइते हुनुभयो, उपचार गर्नको लागि बाहिर जानुभएको थियो। आएको परिस्थितिमा उहाँले आएका विचारलाई लिएर फेरि आफूलाई राजनीतिक सेफ ल्यान्डिङलाई केही गर्नु हो कि भन्ने शङ्का व्यक्त गर्नेहरूलाई ठाउँ त छ, शङ्का गर्न पनि पाइयो, तर खबरदार पनि हामीले सबैले गर्नुपर्छ।
हजुर।
राजनीतिलाई धर्मले गाइड नगरोस् होइन, धर्म आफ्नो स्वतन्त्र अनुसार चाहिँ आफ्नो विचार अनुसार काम गर्न दिनुपर्छ। धार्मिक स्वतन्त्रता मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै धार्मिक स्वतन्त्रताको पक्षमा पनि हो। हामी अहिले पनि सनातन राष्ट्र भनिरहँदाखेरि पनि धार्मिक स्वतन्त्रता सहितको सबै अल्पसङ्ख्यक धार्मिक समुदायको सबैको चाहिँ धर्मलाई त्यसलाई चाहिँ प्र्याक्टिस गर्न पाउने स्वतन्त्रताको ग्यारेन्टी गर्दै आफ्नो राष्ट्रको पहिचान बचाउँ, देश बचाउँ भन्ने सिद्धान्तबाट अभिप्रेरित भएर यो भएको। कसैले यो ढङ्गले प्रयोग गर्यो भने त्यसको त हामी पनि फेरि खबरदारी गरिहाल्छौँ। अहिलेको कन्टेक्समा शेरबहादुर देउवाले गरेको त्यो आत्मचिन्तन र आत्मा रियलाइजेसन हो भन्ने मलाई लाग्छ।
युवराज मिश्र जसले हामीलाई इन्टरनेट मार्फत सुनिरहनु भएको छ र फेसबुक पेज मार्फत सोध्नु भएको छ, कङ्ग्रेसका 1200 प्रतिनिधिले हिन्दू राज्यको पक्षमा गरेको हस्ताक्षर तत्कालीन सभापति शेरबहादुर देउवालाई बुझाइएको थियो, त्यति बेला त्यो हस्ताक्षरको पोको खोलिएन। अहिले आएर चाहिँ कतै यो पार्टी फुटाउने एजेन्डा त बन्दै छैन, अनि यो कुरा चाहिँ तपाईँहरूले नबुझेको हो कि भन्ने प्रश्न राख्नु भएको छ।
पार्टी फुट्नु जुट्नु राजनीतिक जीवनमा भइरहन्छ, त्यो ठुलो कुरो चिन्ता होइन मिश्रजी। सबभन्दा ठुलो कुरो चिन्ता भनेको राष्ट्र हो। राजनीतिको ध्येय सत्तामा पुग्नु मात्रै होइन, राष्ट्रलाई बचाउने, जनताको चाहना अनुसार देशलाई चाहिँ विकास समृद्धिको बाटोमा अगाडि लैजाने हो। तर हामीले चाहिँ नि राजनीति त्यसरी गरेनौँ। बहुदलीय प्रजातन्त्र, दलीय शासन प्रणाली त भन्यौँ, विधिसम्मत चल्ने भन्दा पनि हाम्रो के छ भने हाबी के भयो, नेतातन्त्र हाबी भयो, प्रजातन्त्रभन्दा नेतातन्त्र दलतन्त्र हाबी भयो। अहिले देशको समस्या पनि त्यो। हामी अहिले त यहाँले उठाइहाल्नुभयो महासमितिको बैठकमा, मैले 68को त्रिवेणी धामदेखिको महासमिति बैठकको प्रसङ्ग अघि नै उल्लेख गरेँ।
हजुर
पछिल्लो 80मा भएको गोदावरीमा भएको महासमितिको बैठकमा त्यो हस्ताक्षर अभियानको नेतृत्व गर्ने मध्येको एउटा नेतृत्वकर्ता म पनि हो। हामीले महासमितिको बैठकको मूल गेट अगाडि नै एउटा तम्बु गाडेर पाल टाँगेर त्यहाँ विधिवत रूपमा हस्ताक्षर गऱ्यौँ र उपस्थिति 1200 पनि होइन, म त्यसलाई करेक्सन गरौँ, 54% भन्दा बढी छ। कुल उपस्थित महासमिति सदस्यहरू 1800 चान्चुन हुन्, त्यसमध्येमा चाहिँ नि 1017ले चाहिँ नि त्यसमा हस्ताक्षर गरेका छन् भने त्यो स्पष्ट बहुमत त्यहाँ पुगिहाल्यो, किनभने त्यसको त फाइल म आफैसँग छ, त्यस बेला हस्ताक्षर गर्नेहरूको फाइल भने कपी। भने त्यो अवस्थामा चाहिँ हामीले त आम कार्यकर्ताको भावना पो त्यहाँ महासमितिको बैठकमा टेबल गरेका हौँ। हामीलाई दुःख थियो महासमितिको बैठक र त्यसलाई जुन किसिमले महासमिति बैठकमा त्यसका संयोजक शङ्कर, मेरा मित्र शङ्कर भण्डारीजी हुनुहुन्थ्यो, उहाँले टेबल गर्नुभयो। ओभरवेल्मिङली पार्टीले राखेका अफिसियल डकुमेन्टलाई रेस्पोन्स गर्ने भन्दा पनि हामीले राखेको त्यो सनातन राष्ट्रको मुद्दामा गरेको हस्ताक्षरको फाइललाई, त्यो पेटिसनलाई त्यहाँ प्रोसिड गर्दा, त्यहाँ प्रस्तुत गर्दा सबभन्दा बढी चाहिँ महासमितिका सदस्यले करतल ध्वनिका साथ त्यसलाई चाहिँ अनुमोदन गरेका थिए।
हजुर
बहुमत आफूलाई डेमोक्रेटिक पार्टी भन्ने, प्रजातान्त्रिक पार्टी भन्ने बहुमत महासमिति सदस्यले राखेको चाहिँ मुद्दालाई अनादर गर्ने त त्यस बेला चाहिँ शेरबहादुरजीले पनि गर्नुभयो। अहिले आफूलाई चाहिँ त्यस बेलाका महामन्त्री दुईटा गगन थापा, विश्वप्रकाश शर्मादेखि लिएर सबैले गरे। त्यसैको परिणाम हो नि त अहिले हामी प्रेसर कमसेकम पनि अब अहिले प्रारम्भ भयो, रियलाइजेसन भयो, यो गल्ती भएको रहेछ, यो हाम्रो पहिचान त सनातन नै हो, अब यसमा चाहिँ जानुपर्छ भनेर करेक्सन गर्ने प्रयत्न यो 3 दिनको चुनदेवी सम्मेलनले गरेको छ भने त्यसलाई हामीले सबैले हार्दिकतापूर्वक स्वागत गर्दै अब आगामी दिनमा यही बाटोमा पार्टीलाई लैजाने र राष्ट्रलाई पनि अगाडि बढाउने काममा हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर ढकालज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि यो जल्दो बल्दो विषयमा मलाई आफ्नो विचार अभिव्यक्ति गर्ने, धारणा राख्ने अवसर दिनुभयो। हेडलाइनर प्रोग्राम र अनिलजी सहित यहाँको सिङ्गो इन्टायर टिम र मेरो तर्फबाट धेरै धेरै धन्यवाद। जय नेपाल।
श्रोता, उहाँ हुनुहुन्थ्यो सनातन हिन्दू राष्ट्र स्थापनामा अभियानमा समेत सक्रिय नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।